आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो कम्पलसरी सब्जेक्ट क्लासरुम इन्स्ट्रक्सन कक्षाकोठामा शिक्षण भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई क्वेसन नम्बर 19 को मेन मेन पोइन्टहरु सेयर गर्न गइरहेको छु। र क्वेसन नम्बर 19 मा चाहिँ state briefly various strategies of reviews and revisions भनेर रहेको छ। पाठको पुनरावृत्ति तथा पुनरावलोकनको विभिन्न रणनीतिहरु संक्षिप्तमा लेख्नुहोस् भनेर यो क्वेसन रहेको छ। शिक्षण सिकाइको प्रक्रिया अगाडि बढाइरहँदा पाठको अन्त्य भएपछि नयाँ पाठ सुरु हुनुभन्दा पहिला पढिसकेको पाठको विषयवस्तुको सारांश बताइदिने, मुख्य कुराहरूमा छलफल गर्ने, विद्यार्थीहरूको प्रश्नहरूलाई सम्बोधन गर्ने कार्यलाई पाठको पुनरावृत्ति वा पुनरावलोकन भनिन्छ। पुनरावृत्ति तथा पुनरावलोकन गर्ने कार्य शिक्षण सिकाइमा महत्त्वपूर्ण कार्य हो, जसमा विषयवस्तुलाई दोहोर्याएर पढाउने, विद्यार्थीहरूलाई पाठ नबुझे सोध भनेर पढ्न लगाउने कार्यलाई पुनरावलोकन तथा पुनरावृत्ति लगाउने कार्य पुनरावलोकन तथा पुनरावृत्ति हो। विद्यार्थीहरूले शिक्षण गर्दा नबुझेका कुराहरू सोध्न लगाएर सोही अनुरूप योजना बनाएर पाठको पुनरावलोकन गर्न सकिन्छ। पाठको शिक्षण गरिसकेपछि वा ज्ञानको निर्माण गरिसकेपछि उक्त ज्ञानलाई सुदृढ गर्नका लागि अपनाइने क्रियाकलाप पाठको पुनरावलोकन हो। पाठको पुनरावृत्ति तथा पुनरावलोकन सम्बन्धी रणनीतिहरू छुट्याउने, वर्गीकरण गर्ने र संयोजन गर्ने, प्रश्न उत्तर जोडी, 2 ठिक 1 बेठिक, बोर्डतिर दौडने, पात्र पहिचान, स्नोबलिङ, रिले, प्रश्न बल। यो चाहिँ पाठको रिभिजन रिभ्यू गर्नका लागि चाहिँ यो स्ट्राटेजिजहरू रणनीतिहरू यो चाहिँ रहेको छ। तपाईँले नोट गरेर याद गर्न सक्नुहुन्छ र याद गरिसकेपछि तपाईँले चाहिँ एक एक गरेर याद गर्नुहोस्, बुझ्ने गरेर याद गर्नुहोस् र त्यसपछि यो क्वेसनलाई तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेका यस्तै यस्तै क्वेसनहरूको मेन मेन पोइन्टहरूको भिडियोमा तपाईँलाई सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।